देशलाई समाजवादतिर लाने हो। नेपाली जनताले दशकौँदेखि चाहेको विकल्प भनेको समाजवाद हो। समाजवादको विकल्पतिर हामी जान तयार हुनुपर्छ। हामी योग्य छौँ। हेर्नुहोस्, आज मान्छेले के भन्छ भने खानको लागि पनि रुनु पर्ने हो, दया माया एउटा जागिरीको लागि मालिकहरूसँग गएर भिख माग्नु पर्ने, दुई छाक खानको लागि पनि विदेशी मालिकको अगाडि हामी गएर रुनु पर्ने, हामीलाई कसैले तपाईँको गोरु बनाउने, हामीलाई कसैले तपाईँको कामदार बनाउने, हामीलाई कसैले गुलाम बनाउने, हामीलाई त्यो स्वीकार्य छैन। हामी योग्य छौँ नेपालीहरू। दुनियाँको फुलबारीमा फुल फुलाउन हामी सक्छौँ, दुनियाँका खेतमा हामी धान फलाउन सक्छौँ, विश्वभरिका तपाईँको कृषि फर्ममा हामी काम गर्न सक्छौँ, विश्वभरिका मरुभूमिमा हामी भेडा हेर्न सक्छौँ, विश्वभरिका कारखानामा हामी काम गर्न सक्छौँ, विश्वभरिको लडाइँमा हामी लड्न सक्छौँ भने नेपालको रूपान्तरणको लागि हामी हाम्रो खेतमा काम गर्न आफै योग्य छौँ। हामी दुई छाक खानको लागि हामीलाई कसैले दया गर्नु पर्दैन। नेपालका नौजवानहरूले विश्वास गर्नुभयो भने हामी योग्य छौँ। हामी यो देशलाई हराभरा बनाउन योग्य छौँ। हामी यो देशलाई 21औँ शताब्दीमा जनताको स्वाभिमानसहित उभिएको देश बनाउन योग्य छौँ।